नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी। आजको यो बसाइमा पनि हामी उपस्थित भइसकेका छौँ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर बनेको नेपाल कम्युनिस्ट पार्टी विभाजनको रेखामा पुगेको छ। ओली पक्ष र प्रचण्ड पक्षले छुट्टा छुट्टै गुटको भेला बोलाएका छन् अथवा आज केन्द्रीय समितिको बैठक पनि सम्पन्न गरेका छन् र एकले अर्कालाई हटाएको कुरा पनि यहाँ व्यक्त गरेका छन्। ओलीले संसद विघटन गर्नु र प्रचण्ड पक्षले ओलीलाई घेराबन्दी गरेर कामै गर्न नदिनु यो सबै एउटा षड्यन्त्र हुन सक्छ भन्ने हामीलाई लागेको छ र यति बेला आम सर्वसाधारण जनतालाई पनि लागेको कुरा यही नै हो। र यति बेला नेकपा फुटिसकेपछि अथवा राजनीतिक रूपमा विभाजित भइसकेपछि भारतले भने निकै खुसियाली मनाएको छ। भारतमा दीप प्रज्वलन समेत भएको कुरा हामीले पाएका छौँ। यसरी एउटा मित्र राष्ट्रमा कुनै पनि पार्टी अथवा सरकारमा विवाद आउँदाखेरि अथवा सरकार ढल्दाखेरि भारतलाई चाहिँ नि किन खुसियाली मनाउनु पर्ने थियो? योबाट नै हामी प्रष्ट बुझ्न सक्छौँ कि भारतले नै खटाएका दलालहरूले नेपालमा लेन्डुपेको भूमिका निर्वाह गरिराखेका छन् र उनीहरू सिक्किम बनाउने रणनीतिमा नेपालमा परिचालित छन्। तिनै तत्त्वहरूले गर्दाखेरि नै आज विभाजनको यो अवस्था आएको हो र जनताले यो नियति भोग्नु परेको हो अथवा नेकपाले पनि यो नियति भोग्नु परेको हो। हेरौँ एक रिपोर्ट। हामीले यो रिपोर्ट माउन्टेन टिभीबाट लिएका हौँ।
प्रधानमन्त्री केपि शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरे लगत्तै नेपालको राजनीति तरंगित भएको छ। नेपालमा भएको पछिल्लो संसद विघटन सम्बन्धी घटनालाई लिएर विदेशी मित्र राष्ट्रहरूबाट कुनै प्रकारको औपचारिक चासो भने सार्वजनिक भइसकेको छैन। तथापि नेपालको राजनीतिलाई सधैँ आफ्नो अनुकूल सञ्चालन गर्दै आएको छिमेकी राष्ट्र भारतमा भने यस सम्बन्धमा चर्चा परिचर्चा मात्र होइन, नेपालको राजनैतिक भविष्यमाथि विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गरे लगत्तै नेपालमा सिर्जित पछिल्लो घटनाक्रमलाई लिएर दक्षिणको छिमेकी भारतमा मिश्रित धारणाहरू सार्वजनिक भएका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रायले पुस 7 गते भारतीय अंग्रेजी दैनिक the economics टाइम्समा प्रधानमन्त्री ओलीको पछिल्लो कदमले नेपालमा बढ्दै गएको चीनको प्रभावलाई घटाउन सहयोग पुगेको टिप्पणी गरेका छन्। रायले उल्लेख गरेका छन्, चिनियाहरूले ओलीको निरन्तरता भन्दा पनि नेकपाको एकतालाई बढी प्राथमिकता दिएकै कारण पछिल्लो समय ओलीको रणनीति बदलिएको हो। यसै सन्दर्भमा भारतीय संस्थापन पक्ष भारतीय जनता पार्टी एवं भारतीय विदेश मन्त्रालयका पदाधिकारीहरूका नजरमा नेपाल घटना भन्दै विभिन्न भारतीय पत्रपत्रिकाले नेपालमा कायम चीनको वर्चस्व प्रधानमन्त्री ओलीको पछिल्लो कदमले तहस नहस भएको र अबका दिनमा भारतलाई नेपालमा आफ्नो प्रभुत्व जमाउने अवस्था बनेको टिप्पणी समेत गरेका छन्। यसैगरी भारतीय सेनाका पूर्व प्रमुख अशोक मेहताले एक प्रसंगमा नेपाल घटनाबारे टिप्पणी गर्दै नेपालमा घटेको पछिल्लो राजनैतिक घटनाले पुनः भारतलाई एक अवसर प्राप्त भएको बताएका छन्। भारत सरकारको रक्षा मन्त्रालयमा आबद्ध रहेको थिङ्क ट्याङ्कहरूको समूह MPIDS सँग सम्बद्ध नेपाल मामिलाका अध्येता डाक्टर निहार नायकलाई उद्धृत गर्दै भारतीय पत्रिकाहरूले लेखेका छन्, नेपालमा विकसित पछिल्लो घटना स्वयं भारतकै लागि समेत हितकर छैन। भारतीय दैनिक नवभारत टाइम्सले आफ्नो बुधबारको अनलाइन संस्करणमा उल्लेख गरेको छ, भारतले भारतीय जासुसी संस्था रका प्रमुख र भारतीय विदेश सचिवको नेपाल भ्रमण गराएर नेपालसँगको सम्बन्ध सुधार गर्दै गर्दा चीनका रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। चीनले ओलीको कार्यकालमा नेपालबाट प्रशस्तै फाइदा लिएकोमा नेपालमा घटेको पछिल्लो घटनाले भने ड्रागनलाई नराम्रो छड्का लागेको उल्लेख गरेको छ। यसैगरी न्यूयोर्क टाइम्सले चीन र भारतबीच तनावको स्थिति रहेकै बेला नेपालमा राजनैतिक उथलपुथल भएको छ, जहाँ उनीहरू नेपालमा आफ्नो रुचिको सरकार बनाउन जोडबल गरिरहेका थिए। न्यूयोर्क टाइम्सले अगाडि लेखेको छ, ओली नेतृत्वको सरकार निरन्तर चिनिया राजदूतको इसारामा भारतीय स्वार्थ विरुद्ध काम गर्दै आएको दक्षिणको छिमेकीका लागि स्वीकार्य थिएन। भारतबाटै प्रकाशित हुने अर्को दैनिक दैनिक जागरणले बुधबारको प्रकाशनमा उल्लेख गरेको छ, नेपालमा जारी राजनैतिक, संसदीय र संवैधानिक गतिरोधको अन्त्य वा प्रभाव आन्तरिक स्तरमा नै होस्, यसको दूरगामी प्रभाव भने भारतमै पर्नेछ। हुन पनि नेपालले लिने हरेक निर्णय र नीतिले भारतलाई प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्दै नै आएको छ र तिनमा नेपाल चीन समीकरणलाई पनि जोडिदिने हो भने प्रभावको ओझ अरू ज्यादा पर्दछ। भारतको विदेश नीति प्राय छिमेकी देशसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नु नै रहेको देखिन्छ। भारतले यस्तै दावी पनि गर्दै आएको छ। प्राथमिकतामा राखे पनि छिमेकीप्रति भारतको हेपा प्रवृत्ति भने घट्नुको साटो बढी नै रहेको देखिन्छ। भारतले जहिले पनि आफ्नो हितलाई मात्रै प्राथमिकता दिँदै आएको छ। यसकै कारण प्राय सबै छिमेकी देशहरूसँग भारतको सम्बन्ध खासै राम्रो देखिँदैन। नेपालसँगको सम्बन्धकै कुरा गर्ने हो भने नेपालको सीमा अतिक्रमण गरेकै कारण नेपाल भारत सीमा विवाद छ। नेपालको राजनीतिमा हस्तक्षेपकारी नीति भारतको छ। नेपालका राजनीतिज्ञहरूले यसलाई बुझ्न नसक्नु नेपालको लागि विडम्बना नै हो। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।
साथीहरू, भर्खरै यो रिपोर्ट तपाईले हेर्नुभयो र कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। अब अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा राजनीतिक रूपमा विभाजित भइसकेपछि पार्टीको वैधानिकता र सूर्य चिन्ह कसले लिने भन्ने कुरामा विवाद रहेको छ र दुवै पक्षले निर्वाचन आयोगमा आफ्नो पार्टी नै वैधानिकता हुने कुरा दाबी गर्दै केन्द्रीय समितिको हस्ताक्षरसहित निर्वाचन आयोगमा पेश गरेका छन् प्रतिवेदन। र यति बेला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपि शर्मा ओलीको पक्षले सूर्य चिन्ह र पार्टीको वैधानिकता पाएको खबर पनि आएको छ। यो रिपोर्ट हेर्नुहोस् है त।
गुप्त राजनीतिभित्रको कानुनी दाउपेच नबुझ्दा प्रचण्ड पराजित, यो शीर्षकमा सनराइज खबर .कममा एउटा विशेष लेख प्रकाशित भएको छ। राजनीतिको पेचिलो खेलमा पुष्पकमल दाहाल प्रचण्डको टोलीले जित्दै जित्दै गए जस्तो देखिन्थ्यो। कतिपयलाई लागेको थियो अब प्रचण्ड पक्षले केपि शर्मा ओलि नेतृत्वको सरकार ढाल्ने भयो, पार्टी पनि क्याप्चर गर्ने भयो। केही दिन अघिसम्म यस्तो प्रचार गरिएको थियो कि अब प्रचण्डले हस्तिनापुरमा बास गर्ने भए, ओलीको चपरी मुनिको बास हुने भयो। भित्रभित्रै प्रचण्डले छापामार शैलीले ओली विरुद्ध निरन्तर एम्बुस थापिरहनु भएको थियो। उता केपी ओली पनि के कम, सुनारको 100 चोट लोहारको एक चोट गर्ने ओलीको तयारी रहेछ। एकैचोटमा केपी ओली पक्षले सूर्य चिन्ह र नेकपा नाम कब्जा गर्ने भएको छ। राजनीतिभित्र कानुनी पक्ष पनि हुन्छ। कानुनी दाउपेचमा चुकियो भने राजनीति नै चौपट हुन्छ भन्ने बेलैमा बुझ्न नसक्दा प्रचण्ड पक्षले पार्टी कब्जा गर्न नसक्ने अवस्था आएको हो। कानुनी दाउपेचमा आफूहरूको हात तल परेको तथा ओली पक्षले कानुनी रूपमा सूर्य चिन्हसहित पार्टी कब्जा गरिसकेको जानकारी प्रचण्ड पक्षले मंगलबार बिहान मात्र पाएको थियो। प्रचण्ड निवास खुमालटारमा मंगलबार बिहानभर प्रचण्ड पक्षका मुख्य नेताहरूबीच यही विषयमा छलफल भएको थियो। ओली पक्षको कानुनी रूपमा हात माथि परिसकेको तथ्य प्रचण्ड माधवहरूले बुझ्दा ढिला भइसकेको थियो। मंगलबार दिउँसोका लागि 447 सदस्यीय केन्द्रीय समितिको बैठक बोलाइसकिएको थियो। स्रोत भन्छ, अघिल्लै दिन ओलीले केन्द्रीय समिति विस्तार गरेर निर्वाचन आयोगमा नाम पठाउनु भएको पनि प्रचण्डहरूले बिहान मात्र थाहा पाउनु भएको थियो। त्यसपछि मंगलबार दिउँसो नेकपा राजनीतिक रूपमा विभाजित भयो। बहुमत केन्द्रीय समिति आफ्नोतर्फ रहेको प्रचण्ड पक्षले दावी गर्यो, तर भित्री खेलमा ओली पक्षले पहिले नै पासा पल्टाइसकेको रहेछ। प्रचण्डले छापामार शैली अपनाउनु भयो, काउन्टरमा ओली पक्षले पनि गुप्त शैली अपनाएको रहेछ भन्ने मंगलबार मात्र खुल्यो। ओलीले नेकपाको केन्द्रीय समिति वैधानिक रूपमै 1000 भन्दा धेरै बनाइसक्नु भएको थियो। विगतमा जसरी 447 सदस्यीय केन्द्रीय समिति ओलीको हस्ताक्षरमा मनोनित गरिएको थियो, ठिक त्यही विधि र प्रक्रियाबाट ओलीले 1000 भन्दा धेरै सदस्यको केन्द्रीय समिति बनाइदिनु भयो। यसका लागि कानुनी आधार, छिद्र र उपायहरू ओली पक्षले पहिले नै पहिचान गरेर त्यही अनुसारको चाल चल्दै आएको रहेछ। प्रचण्डले भ्याउ नपाउँदा ओलीले भित्रभित्रै यस्तो तयारी गरिरहनु भएको छ तथा कानुनी रूपमा एक नम्बर अध्यक्ष ओलीको हातमाथि परिरहेको छ भन्ने भ्याउ प्रचण्ड पक्षले अलिकति पनि पाएन। लगभग जितिसकेको यो खेल कानुनी दाउपेचको सूक्ष्म पक्ष नबुझ्नाले प्रचण्ड पक्षले हार्ने भएको छ। राजनीतिको दुर्दान्त खेलमा हजार दाउ हुन्छ।
अरू दाउमा प्रचण्ड पक्षले बाजी मारे जस्तो देखियो, तर मुख्य दाउमा ओली पक्षले बाजी मार्यो। फल त नेकपा नाम र सूर्य चिन्ह ओली पक्षको हातमा गएको छ। विशेष लेखमा अगाडि लेखिएको छ, अब सूर्य चिन्ह र नेकपा नाम ओली पक्षमा नै रहने भयो। नेकपामा केन्द्रीय समितिमा मनोनयन गर्दा होस् या अन्य निर्णयहरू गर्दा होस्, दुई अध्यक्षले संयुक्त रूपमा गरेको भनियो, तर निर्वाचन आयोगमा जाने लिखतमा भने ओलीको मात्र हस्ताक्षर हुने गरेको थियो। ओली निकट एक नेताले सनराइज खबरलाई बताए, मनोनयन लगायतका सबैजसो विषयमा अध्यक्ष ओलीको हस्ताक्षरमा निर्वाचन आयोगमा पत्र दर्ता गरिएको थियो। आयोगमा गएका पत्रहरूमा दुई अध्यक्षको सहमतिमा गरिएको भन्ने कहिले पनि उल्लेख गरिएन। ओलीको हस्ताक्षरमा पत्र जान्थ्यो, निर्वाचन आयोगले त्यसैलाई अभिलिखित गर्दै गयो। निर्वाचन आयोगमा पठाइने पत्र र मनोनयनको सामान्य लाग्ने प्रक्रियाले भविष्यमा ठूलो हार हुन्छ भन्ने प्रचण्डले सायदै कहिले सोच्नु भएको थियो होला। स्रोत भन्छ, कतिपय पत्र भने महासचिव विष्णु पौडेलको हस्ताक्षरमा पनि निर्वाचन आयोगमा पठाइने गरेको थियो। महासचिव पौडेल पनि ओली पक्षमै हुनुहुन्छ। 2.5 वर्षको मेहनत एउटै पत्रले ध्वस्त। लगेरै छाड्यो ओली पक्षले सूर्य चिन्ह र नेकपा नाम। पार्टी एकीकरणपछि निर्वाचन आयोगमा पठाइने पत्रमा आफ्नो हात तल परेको छ भन्ने प्रचण्डले कहिल्यै थाहा पाउनु भएन। मंगलबार 447 सदस्यीय केन्द्रीय समितिको बैठक राख्ने बेला मात्र उहाँले यो कुरा थाहा पाउनुभयो। 447 सदस्यीय केन्द्रीय समितिमा बहुमत जुटाउन प्रचण्ड माधव पक्षले 2.5 वर्ष मेहनत गर्यो। त्यो मेहनत केपि ओलीको एउटै पत्रले ध्वस्त बनाइदियो। यो दाउपेच बुझेको भए प्रचण्ड पक्षले भित्रभित्रै बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर जुटाउने थियो। बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर निर्वाचन आयोग लगेर ओलीलाई अध्यक्ष पदबाट हटाइने थियो। यसो भएको थियो भने प्रचण्डको जित र ओलीको हार हुने थियो। प्रचण्डले नेकपा नाम र सूर्य चिन्ह पाउनु हुने थियो, तर भइदियो उल्टो, ओलीको हातमा सबै थोक गयो। प्रचण्ड पक्षको रणनीति। सूर्य चिन्ह र नेकपा नाम प्रचण्ड पक्षले गुमाइसकेको छ। विकल्पमा गोलाकारभित्र हँसिया हतौडा चिन्ह छ। यो चिन्ह पनि प्रचण्ड पक्षले पाउने अवस्था छैन। यो चिन्ह निर्वाचन आयोगले फ्रिज गरिसकेको छ। प्रचण्ड पक्षको मुख्य समस्या यही हो। स्रोत अनुसार मंगलबार रातिबाट प्रचण्ड पक्षले सूर्य चिन्हमा बार्गेनिङ गर्ने, त्यो सम्भव नभए गोलाकारभित्र हँसिया हतौडा चिन्ह हात पार्ने रणनीति बनाएको छ। सूर्य चिन्ह हात पार्न सम्भव छैन भन्ने बुझेपछि प्रचण्ड पक्षले गोलाकारभित्रको हँसिया हतौडा हात पार्ने उपाय खोजी गरेको हो। यो चुनाव चिन्ह विगतमा माओवादीको थियो। जानकारहरू भन्छन्, सूर्य चिन्ह पाउन प्रचण्ड र उहाँको टिम खासै लालायत पनि छैन। उहाँहरूको पहिलो रोजाई हँसिया हतौडा हो। तर माधव नेपाल लगायत पूर्व एमालेका नेताहरू भने सूर्य चिन्ह गुम्ने भएपछि असहज मानिरहनु भएको छ। केपि ओलीको हस्ताक्षरमा गरिएको मनोनयन र निर्वाचन आयोगमा दर्ता गरिएको पत्र खारेज गराउने सम्भावित उपाय प्रचण्ड पक्षले विकल्पका रूपमा अगाडि बढाएको बुझिन्छ। ओलीको हस्ताक्षरमा मंगलबार 1000 भन्दा धेरै सदस्यीय केन्द्रीय समिति बनाइएको छ। सो पत्र पनि खारेज गराउने, सुरुमा गरिएको 443 सदस्यीय केन्द्रीय समिति पनि खारेज गराउने, त्यसपछि गरिएका मनोनयनहरू पनि निर्वाचन आयोगबाट खारेज गराउने हो भने अर्कै अवस्थामा पुगिन्छ। त्यो अवस्था भनेको एमाले र एकीकृत माओवादीको एकीकरण नै सदर नहुनु हो। त्यसो गर्न सम्भव भएमा एकीकरण खारेज हुनेछ र एमाले र एकीकृत माओवादी दुवै पुनर्जीवित हुनेछन्। त्यो अवस्थामा गोलाकारभित्रको हँसिया हतौडा प्रचण्ड नेतृत्वको माओवादीले फिर्ता पाउन सक्छ। कानूनका जानकारहरू भन्छन्, यसो हुनु असम्भव नै छ भन्न मिल्दैन, तर सजिलो छँदै छैन। ओली पक्षले सहमति दिएको अवस्थामा प्रचण्ड पक्षले गोलाकारभित्रको हँसिया हतौडा पाउन पनि सक्छ। प्रचण्ड पक्षका एक रणनीतिकार नेताले सनराइज खबरसँग भने, सूर्य चिन्ह हामीले नपाएर खासै फरक पर्दैन, हामीलाई सूर्य चिन्हमा त्यस्तो मोह पनि छैन, हामी मूलधार हौं, जुन चुनाव चिन्ह भए पनि हामी मूलधार नै बन्नेछौँ।
साथीहरू, यिनै प्रसङ्गसँगै हामी कार्यक्रमको अन्तिम चरणमा उपस्थित भइसकेका छौँ। कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी हामीलाई सेयर गरेर धेरै साथीसम्म यो खबर पनि पुर्याउनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेका छौँ। र नेपालमा घटेको यो पछिल्लो राजनीतिक घटनाक्रमले देशलाई अन्यलतातर्फ लगेको छ। देशमा सङ्क्रमणकाल निम्तिएको छ र भोलि के हुने हो सबै नागरिक चिन्तित रहेका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले संसद विघटन गर्नु ठिक थियो अथवा ठिक थिएन? कृपया कमेन्ट लेख्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।